के पैसा सब अहाँके लूट के खा के नेता धनिक हो रहा है और जनता के गरीब बनेने तय केलक
केनङ वाला अवस्था व्यवस्था बेले
की अहाँके एतेक जेनजी साथी भाई के हत्या भगेला के बाद भी खुट्टा राख्नु भएछ हर्कजीले। यो मधेश प्रदेशको फर्स्ट एन्ट्री हो, यसपछि तपाईको यो पुरा मधेश प्रदेश कब्जा हुन्छ। घन्टो लाइन में लाग के यी अवस्था व्यवस्था है, न शिक्षामा स्वास्थ्यमा न सुधार कुनै पनि ठाउँमा छैन।
सुशासनको केही अनुभूति रहेन जनतालाई भनेपछि। क्यामेरामा रेकर्ड छ पठानजी,
तपाईको हर्क साम्पाङ जस्तो मान्छे यदि परिवर्तन ल्याउन सकेन भने को ल्याउन सक्छ? केपी ओली हेर्नुभयो, देउपा हेर्नुभयो, प्रचण्ड हेर्नुभयो, सब हेर्नुभयो।
रेकर्ड छ, क्यामेरामा रेकर्ड छ, विचार गरेर बोल्नुहोस्। भोलि मधेसको जनताले फेरि।
पुरै परिवार सहित नागरिकता त्याग्छु, पुरै परिवार सहित। 42-43टा प्रधानमन्त्री भइसकेको देशमा एउटा सुईको फ्याक्ट्री छैन। एकजना मान्छेले हेर्नुहोस् त कस्तो काम गरेर देखाइदिएछ। जेनजीको आन्दोलनमा शेरबहादुर देउपाको घरमा कति खर्ब पैसा जल्यो।
पठानजी नमस्कार,
नमस्कार,
आगे बात के छ?
एकदम एकदम ठिक छ। हम सब अखन एहि देश के अवस्था व्यवस्था जे देश में परिवर्तन भेलैया कह के सपना जकाँ लागि रहल है कि परिवर्तन भेलै। जेनाकि विगत के दिन में जे अवस्था व्यवस्था रहलै वही अवस्था व्यवस्था के अखनो बढ़ावा दऽ रहल है सरकार।
केनङ वाला अवस्था व्यवस्था बेले
की अहाँके एतेक जेनजी साथी भाई के हत्या भगेला के बाद भी जे सरकार बनलै है पुनः विश्वास छलै कि जनता के सरकार है, जेनजी के रगत में बनल सरकार है, ये फैसला सही लेते। लेकिन कहाँ फैसला लेलकै? कई गो नेता के जेल में धलकै, कईटा के जे है से अहाँके छानबीन भेलै संपत्ति, केकरो छानबीन भेलै संपत्ति, केकरो जेल में हाल सकलकै।
कुछ नै भेले अखन तक।
अखनो जे है से अपराधी के बढ़ावा देल जा रहल है सरकार के माथात में। पुरनका सरकार में अखन के सरकार में भी कोनो परिवर्तन नहीं आले है। इस सरकार के अवस्था व्यवस्था चुनाव करावे के मात्र है कि केना है सेहो चीज स्पष्ट नहीं छै।
चुनाव त हुन्छ र, चुनावको कुरा गरेको, चुनाव हुन्छ र
अब त्यही त चुनाव गराउनको लागि कति सक्षम हुनुहुन्छ तपाईँ। अब हेरिरहेको छु अहिलेको जुन हाम्रो के भन्छ रवि लामिछाने जुन छुट्नु भयो उहाँको बारेमा धेरै टीका टिप्पणीहरू सोसियल मिडियामा हेरिरहेको छु। ए मधेसको दाजुभाइ बुझ्नुहोस्, ओकर वकिल 30 करोड 71 लाख रुपैयाँ माग गर्ने दाबी, कते पैसा अखन तक बुझलकै एहि थाना में, एहि अदालत में, एहि अड्डा में, विभिन्न ठाउँ में जा जाके 5 करोड़ 53 लाख से ज्यादा रुपैया वो अखन तक ले विभिन्न ठाउँ में बुझा चुकल है कि आइया आइया हम एते बेईमानी करने छी, एते पैसा खैने छी, एते पैसा खैने छी।
त्यत्रो बुझायो, कहाँबाट निकाल्यो रवि लामिछानेले?
त्यही त त्यो पैसा कहाँबाट आएछ? अस्ति त हामीले जेनजीको आन्दोलनमा शेरबहादुर देउपाको घरमा कति खर्ब पैसा जल्यो, तर अहिले रविजीको कुन नोकरी छ, कुन नोकरी, कुन चाकरी छ, कुन जागिर छ, जेलबाट पैसा तलब भत्ता पाइरहेछ उहाँले। त्यत्रो जेलमा बसेर कुनै बिजनेस छैन, व्यवस्था छैन, व्यापार छैन, यो तुरन्तै 5 करोड रुपैयाँ तपाईँले बुझाइदिनु भएछ। अझै 30 करोड 71 लाखसम्म दाबी गरेको छ। त्यो पैसाहरू कहाँबाट आइरहेछ त्यो बुझ्नु पर्ने कुरा। अहिले बुझाइदिनु भयो, फेरि सरकारमा तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ। यो त जनता हो नि, जनताबाट त ठग्ने हो नि, जनताको ट्याक्सको पैसाबाट त हामीले तिरिरहेको छौँ, खाइरहेको छौँ, चलाइरहेको छौँ। यही अहिलेसम्म गरेको हो नेताहरूले, बुझ्नुभयो?
अब आजको यहाँ कार्यक्रम भयो, एकदम भव्य भयो, धेरै नै भयो, आउँदाखेरि ढिलो भयो होइन। अब मेयर साहबले तपाईँहरूको पार्टी अध्यक्षले माफी पनि माग्नु भयो होइन, ठिकै छ त्यो। अब आउँदाखेरि विभिन्न कार्यक्रमहरूमा जोडिँदै आउँदाखेरि ढिलो भयो, यत्रो भव्य भयो, सभ्य भयो, यत्रो मान्छेहरू मधेसमा पनि होइन पश्चिममा पनि यत्रो उपस्थिति भयो, यत्रो यो हुनमा के छ, माटोमय भएको देश। अब
तपाईँले धेरै राम्रो कुरा राख्नुभयो। मैले हेर्दाखेरि मलाई र सायद हाम्रो पार्टीको जति पनि माथिल्लो तहको मान्छेहरू छन् या अथवा हर्कजीलाई पनि यतिकै विश्वास थियो होला छैन, त्यो मैले बुझ्न सकेन। तर यहाँ पश्चिममा पनि होइन, पश्चिम कब्जा हुनेवाला छ। अहिले त आज फर्स्टै सिँढीमा खुट्टा राख्नुभएछ हर्कजीले। यो मधेस प्रदेशको फर्स्ट एन्ट्री हो। यसपछि तपाईँको यो पुरा मधेस प्रदेश कब्जा हुन्छ, यो देश पुरै माटै माटोमा हुन्छ।
आधारहरू के के हुन् त?
आधारहरू छन् नि, गफ गरेर हुँदैन।
गफ गरेर मात्रै हुन्छ?
विगतको नेताले गफ गरेको र अहिलेको बाचा गरेको हर्क साम्पाङजी उहाँले गरेर देखाउनु भएछ। यो देशमा वर्षौं वर्षदेखि प्रधानमन्त्री बदलिँदै बदलिँदै फेरि हुने, फेरि बदलिने, फेरि पालो पालो गर्दा अहिलेसम्म 42-43टा प्रधानमन्त्री भइसकेको देशमा एउटा सुईको फ्याक्ट्री छैन, एउटा यो बट्टमको फ्याक्ट्री छैन। तपाईँहरू त अब के गर्नुभयो देशमा? त्यो भएर उहाँले उदाहरणीय रूपमा दुईटा फ्याक्ट्री खोलेर देखाइदिएको छ नि। एउटा मेयर भएर यो देशमा कतिटा मेयर छ सर, कतिटा मेयर छ यो देशमा? मधेस प्रदेशमा
106।
ल भन्नुहोस्, 753वटा होइन, मलाई एक्ज्याक्ट थाहा भएन, त्यो भएर 753 जना अब तपाईँको पुरै नेपालभरिमा मेयर भएकोमा एकजना मान्छेले हेर्नुहोस् त कस्तो काम गरेर देखाइदिएछ। उहाँले यदि प्रधानमन्त्री भइदिएको भए, जनताले बनाइदिएको भए उहाँले के गर्छ? हामीलाई पुरै विश्वास छ। प्रत्येक गाउँपालिका नगरपालिका होइन, यो तपाईँको जिल्ला होइन, प्रत्येक गाउँपालिका नगरपालिकामा फ्याक्ट्री खोल्ने ताकत उहाँसँग छ, भिजन छ उहाँसँग। उहाँले भनिरहेछ नि 5 वर्षको भित्र म देशको कायापलट गर्न सकेन भने कोहीसँग आँट छ, बोल्ने आँट छ? किनकि तपाईँ कसरी बोल्छ, कुन मुखले बोल्छ? जुन मुखले तपाईँले भोट माग्नु भएछ जनताको बिचमा, झुटो बाचा गर्नु भएछ, एउटा पनि काम गरेर देखाउनु भएछ छैन। अझै तपाईँहरूसँग नैतिकता भएको भए तपाईँहरू त्यो जनताको माझमा कुन मुखले गइराख्नु भएछ? लाज लाग्दैन? लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू यति कठोर राजनीति यो देशमा गर्नुभएछ, विदेशको नाममा यहाँको युवालाई बेच्ने गरेछ तपाईँले विदेशमा।
हजुर, तपाईँ बोल्दै हुनुहुन्थ्यो र अस्ति तपाईँको मुखबाटै मैले सुनेको छु, म पनि देश छाडिहाल्छु।
कति हो हाम्रो हर्क साम्पाङजीले भने यदि म 5 वर्षमा देशको कायापलट गर्न सकेन भने म यो देशको नागरिकता त्याग्छु, हैन?
किन देश छाड्ने? भात कहाँ खाने भात?
जब उहाँले यो देशको नागरिकता त्याग्छ भनेर हामी उहाँको पछि लागेछु, उहाँले सकेन भने हामी उहाँको सँग उहाँको बाचामा सहमत छु, पुरै परिवार सहित नागरिकता त्याग्छु, पुरै परिवार सहित। ल
आज गफ मात्रै हो कि फेरि भोलि के हो?
के गर्ने यो देशमा बसेर? जब हर्क साम्पाङ जस्तो मान्छे, तपाईँको हर्क साम्पाङ जस्तो मान्छे यदि परिवर्तन ल्याउन सकेन भने को ल्याउन सक्छ?
रेकर्ड छ, क्यामेरामा रेकर्ड छ पठानजी,
केपी ओली हेर्नुभयो, देउपा हेर्नुभयो, प्रचण्ड हेर्नुभयो, सब हेर्नुभयो, मधेसको जनता हेरिरहेछ, हैन?
रेकर्ड छ, क्यामेरामा रेकर्ड छ। विचार गरेर बोल्नुहोस्। भोलि मधेसको जनताले फेरि भोलि फेरि मधेसको जनताले खेदाउला, फेरि दिन लडाइँ भर्न आगो लगाइदेला।
मधेसको जनता पनि जागिसकेको छ। यो नेताहरूले कसलाई दुख दिएको छैन।
विचार गरेर बोल्नुहोस्, अझै पनि भन्छु,
देशमा जुनसुकै ठाउँ छ कहीँ पनि उहाँहरूले छोडेको छैन। मधेसको जनताले कम दुख दिएन, जाके देखु त एगो ढौवा नगरपालिका में वृद्धा पेंशन के लागि जब जाए छो त एगो ढौवा 3000 2000 रुपैयाँ लेबे के लागि महीना में 4 बेर दौड़ाबै छो। घरे से 4 बेर हम जब नगरपालिका जब है अबै जब है अबै, टेम्पू के भाड़ा, गाड़ी के भाड़ा, तू देला 3000 ले लेला 6000। बीमार छी हम, घर से भुखले जाके ये बैठ के बुढ़ा बाखा जब थरथराइ छो ये बैठल अवस्था व्यवस्था वो पैसा भोट ले के बेर में जनता के गोर में जाके अहाँ गोर लगे छी खुट्टा में जाके, आ जब ढौआ ले के बेर में भोर से साँझ तक अहाँ जब लाइन में खड़ा करे छी ओहि बूढ़ आदमी के, बीमार आदमी के, जकरा दवाई खाए के उमेर में जैसे वही बैठे पड़े छै, ओहि आदमी के व्यवस्था अहाँ कैला ने चेंज कर रहल छी? ओ अवस्था व्यवस्था चेंज भऽ सकै कि नहि? वार्ड में अहाँ पैसा पठा देबै, ओहि वार्ड आर दऽ सके कि नहि दऽ सके? जेकर है ओकरा खाता में जते ओ कहै छै छोड़ा लेते ना। घंटों लाइन में लाग के ई अवस्था व्यवस्था है, न शिक्षामा स्वास्थ्यमा न सुधार कुनै पनि ठाउँमा छैन।
सुशासनको केही अनुभूति रहेन जनतालाई भनेपछि।
के गरेर केही पनि जनता त एकदम गाई हो, जनता एकदम पीडामा छ, जनता एकदम दुःखमा छ। यो देशलाई माया गर्ने एउटा नेता आएछ, यसले आत्मविश्वास ताकत दिएछ कि हाम्रो देशमा केही हुन्छ।
न त यो नेताहरूको कारणले यो देशमा यस्तो पनि पीडित मान्छेहरू बनाइदिएछ, उहाँहरूले यस्तो गरिब बनाइदिएछ, त्यो मान्छेलाई यदि ठाउँ भेट्यो भने आफ्नो देश छोडेर कुनै देशमा जान सक्छ। यस्तो राम्रो देश हाम्रो, जुन देशको नाम संसारमा चलिरहेछ। आज म आउँदाखेरि, आज होइन डेली म दैनिक 10, 15, 20 गाउँ घुम्छु, प्रत्येक जिल्लामा जान्छु। मधेस प्रदेशमा खासै गरी यस्तो समृद्धि भएको देशमा यस्तो चिसोमा खाली खुट्टा म हेर्छु मान्छेलाई, बच्चा बच्चीहरू पढ्नको लागि निस्किन्छ स्कुलबाट, कति दुःख लाग्छ।
हजुर पठानजी, अब जाडो पनि भयो, मौसम पनि पानी पर्न पनि लाग्यो, म अन्तिम प्रश्न सोध्न चाहन्छु होइन, त्यसपछि आफ्नो कुरा राख्नु होला। यहाँ अर्कोजना भाइ पनि हुनुहुन्थ्यो, गइसक्नु भएछ। ल ठिकै छ। यो यति विश्वास गरेर हर्कजीलाई विश्वास गरेर हर्कबहादुरलाई विश्वास गरेर तपाईँ लागिराख्नु भएको छ। म आफ्नो छोराछोरीसहित म प्राण के अरे देशै म त्याग दिन्छु भनेर, देशै त्याग दिन्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ। हर्कबहादुरलाई यहाँले कसरी बुझ्नु भएको छ?
एकदम हर्कबहादुर भनेको सबैको बात देखियो। अब यसपालि हर्कबहादुर, यो हर्कबहादुर भनेको हो देश बनाउनको लागि हर्कबहादुर हैन। उहाँको कम्पिटिसन कुनै यहाँको पार्टीसँग छैन र त्यो पार्टी कहिले पनि उहाँ जस्तो बन्न सक्दैन र उहाँको चाहिँ नैतिकता छैन उहाँ जस्तो, कोसँग उहाँ जस्तो नैतिकता छ हैन। त्यो भएर विगतको दिनमा सबै हेर्नुभयो है, त्यत्रो त्यत्रो पैसा खरानी भयो, कहाँबाट आएको पैसाहरू थियो सबैजनाले हेर्नुभयो। एउटा दारूको बोतल निस्किन्छ गोर्खा सलुट 1,68,00,000 हैन, 1 करोड 68 लाख, 1 करोड 68 लाखको एउटा दारूको बोतल जुन
दारू लेने छ आदमी
त्यो हेर्नुभयो नि देउपाको घरबाट
देख्ले कि नै कब दैछौ
बोतल नदेख्ने, बोतल एकदम देख्ने कि बोतल पुरा दुनिया देख लेलको।
आँखा देख्ले
1 करोड 68 लाख के एउटा दारू के बोतल निक्ले छ देउपा के घर से।
एकटा दारू के, एकटा दारू के।
हाँ, 1 करोड 68 लाख के एगो दारू। लोग सुनतो तो कहतो कि बाप रे कथी बजे है, कथी बजे है। लेखू मधेश के जनता सब अहाँ के खाइला है, अहाँ के बच्चा के गोर में चप्पल है, पहनेला कपड़ा है, स्कूल में पठावेला ड्रेस है, कतू है कहू। ई सब अहाँ के दलाल सब जो है ना, सब खा गेल अहाँ के पैसा, सब अहाँ के लूट के खा के नेता धनिक हो रहा है और जनता के गरीब बनेने तय के लके। आप जागू, सही आदमी के वोट दू। सब नेता ओने भाई छै, सब नेता ओने भाई छै, हर्क साम्पाङ के बारे में बुझू, हर्क साम्पाङ केहन है, कथी कर रहल है, केना देश में अगाडि बढ़ रहल है, कते देश के लागि माया कर रहल है। ओकरा हाथ में फोका सब देखबै, ठेला सब देखबै, अपने काम करे छै, लेबर मजदूर जी का काम करे छै, ओहन मेयर एहन देश के चलावे वाला एको गो नेता नहीं पैदा भेलै न होते। अगर एकरा बुते देश के कल्याण न होते तो विगत के दिन के नेता के हाथ में अगर सत्ता गेल तो हमरा अहाँ के सहित ई जमीन के सहित दोसर देश में बेच देत, याद राखू।
हस्, धन्यवाद पठान।
जय माटो, जय देश, जय हर्कपत।